को 4 दिने विश्व सम्मेलन, राष्ट्र निर्माणमा साझेदारको नयाँ एजेन्डा र अभियान। एनआरएन विशेष।
कार्यक्रम टक अफ the टाउनको एनआरएन विशेषमा यहाँहरूलाई पुनः स्वागत छ र कार्यक्रममा छु म किशोर पन्थी। हामीले अहिले एनआरएन विशेषमा कुराकानीको लागि एकजना विशिष्ट व्यक्तित्वलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँ एनआरएनको इतिहास समेत हुनुहुन्छ। सन् 2003मा एनआरएनको स्थापना हुँदा एनआरएनको स्थापना गर्नको लागि उहाँको महत्त्वपूर्ण भूमिका रहेको थियो र उहाँ एनआरएनका संस्थापक इन्टरनेसनल कोअर्डिनेटर समेत हुनुहुन्छ र त्यो पद महासचिव सरहको पद रहेको थियो र त्यो पद पछि महासचिवमा रूपान्तरण भएको थियो। उहाँ हुनुहुन्छ भीम उदासज्यू। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद किशन।
तपाईँ एनआरएनको एउटा सिङ्गो इतिहास समेत हुनुहुन्छ। एक हिसाबले हेर्दा सन् 2003देखि सन् 2015सम्म एनआरएनका 12 वर्ष बितिसकेका छन्। तपाईँले स्थापना कालमा आफै इन्टरनेसनल कोअर्डिनेटर भएर काम गर्नुभयो, त्यसपछि विभिन्न भूमिकामा रहेर या नरहेर एनआरएन मुभमेन्टमा नजिक रहँदै आउनुभएको छ। सन् 2003मा एनआरएनको स्थापना गर्दाको क्षणलाई यति बेला 12 वर्षपछि कसरी स्मरण गर्नुहुन्छ?
2003मा एनआरएनको विधिवत स्थापना भयो, तर त्योभन्दा अगाडि 1-1.5 वर्ष अगाडिदेखि नै हामीले त्यसको पुरा होमवर्क गर्नु परेको थियो।
हजुर हजुर
किनभने अब विश्वभर छरिएर बसेका नेपालीहरूको एउटा अन्तर्राष्ट्रिय संस्था बनाउनु, सञ्जाल त्यसको स्थापना गर्नु, त्यो एउटा त्यत्तिकै सजिलैसँग एउटा साधारण संस्था बनाए जस्तो किसिमको थिएन।
हजुर
र जब हामी एउटा डियास्पोरा अर्गनाइजेसनको कुरा गर्छौँ, नेपाली डियास्पोरामा सबभन्दा पहिले इतिहास बोकेको अब युनाइटेड किङडम, जहाँ चाहिँ अब एती एसोसिएसनको स्थापना भएको थियो र काम भइरहेको थियो।
हजुर
त्यसरी नै अमेरिकामा एएनए आनाको
हजुर
स्थापना भइसकेको थियो र नेपाली साथीहरू त्यहाँ विधिवत एकदम क्रियाशील हुनुहुन्थ्यो।
हजुर
उहाँहरूको समर्थन बिना, उहाँहरूको इन्डोर्समेन्ट बिना, उहाँहरूको एक्सेप्टेन्स बिना कुनै फेरि नयाँ एउटा अन्तर्राष्ट्रिय संस्था गठन गर्नु भनेर त्यति सजिलो कुरा थिएन।
हजुर
त्यसकारण 2003मा स्थापना भएदेखि नै भए पनि हामीले 2002देखि नै, अझ 2001कोदेखि नै त्यसको गृह कार्य हामीले सुरु गरिसकेका थियौँ।
त्यसको लागि गृह कार्य सुरु गर्नुभयो। हजुर
म आफै नै लन्डन दुईचोटि जानु परेको थियो, अमेरिकै म पनि लगातार 2 वर्ष गएँ र त्यहाँ बसेका आनाका साथीहरू अनि एती एसोसिएसन युकेका साथीहरूसँग बसेर यो धेरै छलफल भइसकेपछि उहाँहरूले अब सहज रूपमा त त्यति नभनौँ, किनभने मस्कोबाट त्यतिखेर रसियाबाट सुरु गरिने एउटा संस्था, अन्तर्राष्ट्रिय संस्था नेपाली डियास्पोराको त्यति चाहिँ सजिलै तपाईँको युरोपमा बस्ने र अमेरिकामा बस्ने नेपालीलाई त्यति सहज किसिमको एक्सेप्टेन्स हुने थिएन, स्वीकार हुन गाह्रो थियो।
हजुर हजुर स्वीकार गर्न गाह्रो थियो। हजुर
तर उहाँहरूले पछि बुझ्नुभयो यो कुरा कि किन महत्त्वपूर्ण छ भन्ने कुरा, किनभने यतिले युकेमा काम गरिरहेछ, आनाले अमेरिकामा काम गरिरहेछ, तर ग्लोबली नेपालीहरूलाई सङ्गठित रूपमा एउटा काम गर्नुको निम्ति एउटा संस्था जरुरत छ भन्ने कुरा उहाँले पछि महसुस गर्नुभयो र उहाँले पार्टिसिपेट गर्नुभयो एनआरएनमा। र त्यसरी चाहिँ हामीले 2003मा यो विधिवत नेपालमा हामीले सुरु गऱ्यौँ।
यो स्थापना गर्नुपर्छ भनेर कन्सेप्ट चाहिँ कसरी आयो? तपाईँहरूको कुराकानी भयो होला, त्यति बेलाको स्थिति त्यति बेला बताइदिनुहोस् न, त्यो कसरी स्मरण गर्नुहुन्छ त्यो क्षणलाई?
यो एउटा हिस्टोरिकल कुरा हो, तपाईँले सोधिहाल्नुभयो, मलाई जवाफ दिन कर लाग्यो।
हजुर हजुर
वास्तवमा म जेनेभामा हुँदाखेरि त्यो 1995को कुरा हो, 97देखि 1997तिर कि त्यहाँ जेनेभा एउटा इन्टरनेसनल सिटी हो र विभिन्न मुलुकहरूबाट आएका मानिसहरू त्यहाँ बसिरहेछन्।
हजुर हजुर
तर मैले के देखेँ भने ती सबैले आफू त्यहाँ बसेर पनि आफ्नो देशको निम्ति केही सहयोग गरिरहेछन्, पैसा पठाएर होस् या च्यारिटी कामहरू गरेर होस्, केही न केही त्यसरी गरिरहेछन्।
हजुर
त्यसपछि त्योभन्दा अगाडि म अर्मेनियामा थिएँ।
हजुर
त्यहाँ अर्मेनियन डियास्पोरा पनि अमेरिकामा धेरै ठुलो छ, अमेरिकामा मात्रै नभएर फ्रान्समा भयो, टर्कीमा पनि। अनि त्यो देशमा चाहिँ ठुलो भूकम्प गएको थियो। भूकम्प पश्चात आर्मेनियन डियास्पोराले जुन किसिमले सहयोग गर्यो, त्यो मैले आफ्नो आँखाले आफ्नो आफै उनीहरूसँगै मिलेर काम गरेको हुनाले मलाई के भयो भने डियास्पोराले आफ्नो देशको निमित्त जब जब मुस्किलमा पर्छ, यो मुस्किलमा नपरेको बेलामा पनि सामान्य अवस्थामा पनि ठुलो सहयोग गर्न सक्छ, हातमा हात मिलाउन सक्छ।
प्रत्यक्ष सहभागी हुनुभएको छ।
त्यो कुरा मैले देखाएको थिएँ। त्यसैले पनि म धेरै प्रेरित भएँ र मस्को गइसकेपछि त्यसको एउटा अवधारणा तयार भयो। म आफै त्यसमा सम्मिलित भएर मैले कन्सेप्ट पेपर तयार गरेको थिएँ। र हामीले के भन्यो भने नेपाल त्यतिखेर द्वन्द्वमा परिरहेको हुनाले कि नेपालीहरू जहाँ बसे पनि, चाहे भित्र देशभित्र होस् चाहे देश बाहिर बसेर हामी मिलेर देशको विकास गर्नुपर्छ भन्ने त्यो सोचले अनि हामीले कन्सेप्ट पनि के अरे हाम्रो स्लोगान पनि त्यस्तै नै राख्यौँ, फर नेपाली बाई नेपाली।
हजुर।
त्यसरी चाहिँ हामीले एउटा ब्रोड भ्यू राखेर कि यो क्षणिक मात्र नभएर एउटा संस्था गठन गर्नेदेखि नभएर एउटा लामो यात्रा अहिलेदेखि किन सुरु नगर्ने भनेर यो एनआरएन मुभमेन्ट हामीले त्यसरी सुरुवात गऱ्यौँ।
तपाईँहरू यता मस्कोबाट जानुभयो, उता अमेरिकाबाट पनि आउनुभयो, लन्डनमा नै स्थापना गर्नुपर्ने खास कारण चाहिँ के थियो होला?
लन्डनमा स्थापना हुँदै भएन।
हजुर।
लन्डनमा त के मात्र भयो भने कि अक्टोबरमा एनआरएन कन्फरेन्स गर्ने भनेर कन्फर्मेसन मात्रै हो त्यो।
हजुर। किन लन्डनमै बसेर त्यो बैठक गर्नुभयो?
किनभने त्यो यति एसोसिएसन नेपाली डियास्पोराको सबभन्दा पहिलो संस्था हो र लन्डन भनेको एउटा सेन्ट्रल पोइन्ट पनि भयो।
हजुर। हजुर।
एटलान्टिक क्रस गरेर उताबाट फ्लाइ गरेर आउनलाई पनि सजिलो भयो, यतातिर तपाईँको मिडल इस्टबाट र एसियाबाट फ्लाइ गर्ने पनि भौगोलिक कारणले पनि र अनि त्यसको अब लन्डनमा बस्ने नेपालीहरूको त्यो एउटा राम्रो सङ्गठन पनि भएको हुनाले फेरि साथीहरू त्यहाँका साथीहरू अलि उत्प्रेरित पनि भए, जस्तो डाक्टर राघव धितालहरू भए त्यतिखेर जो यति एसोसिएसनमा इन्भल्भ हुनुहुन्थ्यो, उहाँहरूले ल अब यतै आउनुहोस् भने हुनाले हामीलाई सजिलो भयो।
हजुर। भौगोलिक कारणले।
त्यस कारण हामी सबैतिरबाट त्यहाँ गयौँ।
हजुर। तपाईँ संस्थापक मध्येको एक हुनुहुन्छ। तपाईँहरूले जुन उद्देश्यका साथ एनआरएनको स्थापना गर्नुभएको थियो त्यो उद्देश्यमा कायम छ अहिले पनि एनआरएन?
हजुर, मैले खुसी व्यक्त गर्नै पर्छ कि हामीले जुन सोच लिएर जुन उद्देश्य लिएर त्यो एनआरएनको स्थापना भयो, धेरै कुराहरूमा यो असाध्यै राम्रो अगाडि बढिरहेछ। अब पाँचवटा हामी त्यतिखेर हामीले पाँचवटा उद्देश्य राख्यौँ, पछि अर्को एउटा उद्देश्य थप्यो, छवटा भयो। पहिलो उद्देश्य नै के भने विदेशमा बस्ने नेपालीहरूको उनीहरूको सेक्युरिटी र प्रोटेक्सनको कुरा, किनभने सबै मुलुकमा नेपाल इम्बेसी छैन र हामीले आफूले आफूलाई टेक केयर गर्नुपर्छ। तर एउटा सङ्गठित एउटा युनाइटेड भोइस।
त्यति बेला तपाईँहरूको माइन्डमा यो लगानीका कुराहरू, दोहोरो नागरिकताका कुराहरू थिए कि थिएनन् त्यो स्थापना गर्ने?
दोहोरो नागरिकताको बिल्कुलै थिएन, इन्भेस्टमेन्टको त जरुरै थियो।
हजुर।
दोहोरो नागरिकता यो पछि आएर मात्र थपिएको एउटा इस्यु थियो।
हजुर।
अब मैले भने पहिलो त यो बाहिर बस्ने नेपालीहरूको सेक्युरिटी र प्रोटेक्सनकै कुरा भयो।
हजुर।
दोस्रोमा विश्वभर छरिएर रहेका नेपालीहरूको जुन सङ्घ संस्थाहरू छन् तिनीहरूसँगको नेटवर्किङ हो, जुन अहिले अब 71 मुलुकमा चाहिँ विस्तार भइसकेको छ।
हजुर। एकदम ठुलो संस्थाको रूपमा विकास भयो।
तेस्रोमा इन्भेस्टमेन्टको कुरा हो। इन्भेस्ट पनि क्यापिटलको साथसाथै तपाईँको ह्युमन रिसोर्स पनि, अब स्किल भयो, टेक्निकल स्किल भयो या नलेज भयो, त्यसलाई पनि इन्भेस्टमेन्टकै रूपमा हामीले ग्रहण गरेँ।
हजुर।
त्यो कुरा यहाँको नेपाल सरकारलाई पनि त्यो कुरा मान्य भयो।
हजुर।
अनि चौथो भनेको नेपाली भाषा साहित्य संस्कृतिलाई विदेशमा हामीले जगेर्ना गर्ने, संरक्षण गर्ने, प्रवर्धन गर्ने, त्यो पनि हाम्रो एउटा उद्देश्य हो। र त्यसपछि अनि नेपालीहरूले मात्र होइन तर हाम्रो तर्फबाट हाम्रो कारणले अरू इन्भेस्टरहरूलाई पनि, विदेशी इन्भेस्टरहरूलाई पनि हामीले एट्र्याक्ट गर्नुपर्छ भनेर त्यसरी हामीले पाँचवटा उद्देश्य राखेर स्थापना गरेका थियौँ। अब त्यो एउटा तपाईँको लामो यात्राको सुरुवात मात्र भयो। अहिले हामी 12 वर्ष पुरा गऱ्यौँ, राम्रो प्रोग्रेस यसको भइरहेछ। अब हामीले सोच्नुपर्ने अब के छ भने हामी त फर्स्ट जेनेरेसनका एनआरएन भयो, तर सेकेन्ड जेनेरेसनको एनआरएनलाई पनि हामीले कसरी इन्भल्भ गर्ने त, उनीहरूलाई कसरी तान्ने? यो नागरिकता जुन तपाईँले भन्नुभयो त्यो सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनसँग त्यसको लिङ्क छ। अब हामी त नेपाली भएर या त्यहीँ बसोबास गरिरहेका छौँ, तर सेकेन्ड जेनेरेसन नेपालीहरूले पनि आफ्नो मातृभूमिसँग या आफ्नो बुवाको मातृभूमिसँग कसरी लिङ्क गराउने त, नेपाललाई उनीहरूले कसरी सम्झिने त, कसरी माया गर्ने, त्यसको कारणले पनि हामीले दोहोरो नागरिकता, जुन अब दोहोरो नागरिकता किन चाहिन्छ भन्ने कुराहरू गर्दा हामीले आजको लागि होइन, तर आजभन्दा 15, 20, 25 वर्ष, 50 वर्ष पछाडिको त्यो सोच राखेर हामीले त्यो डुअल सिटिजनसिपको इस्युलाई अगाडि सारेको।
हजुर, त्यो एक हदसम्म पुरा पनि हुने दिशामा छ एक हदसम्म।
हजुर, केही अब त्यसको राम्रो रिजल्ट आएछ, पोजिटिभ छ।
हजुर
अब बिस्तारै अब यो पूर्ण रूप लिएला भन्ने बिस्तारै अब आशा गर्न सकिन्छ।
हजुर, आशा गर्न सकिन्छ। एनआरएन मुभमेन्ट हो कि सङ्गठन हो?
यो मुभमेन्टको रूपमा सुरु गऱ्यौँ हामीले, तर अहिले यो एउटा सङ्गठन पनि हो।
हजुर,
तर अब मेरो विचारमा सङ्गठन हुँदाहुँदै पनि मुभमेन्ट त यसको कायम रहन्छ नै
किनभने कुनै मुभमेन्ट निश्चित मिसनका साथ सुरु गरिन्छ र त्यो मिसन पुरा भइसकेपछि त्यो मुभमेन्ट समाप्त भएर जान्छ।
हो।
अब हजुर
तर यो चाहिँ मैले अघि नै भने एउटा लामो यात्राको यो मुभमेन्ट हो।
हजुर
किनभने एनआरएनए एउटा संस्थाले गर्नुपर्ने कामहरू त छँदैछ, तर नेपाली डियास्पोरा एज ए होललाई एनआरएनले सम्मिलित गर्न सक्छ पनि नसक्छ पनि, तर मुभमेन्ट त तपाईँको जारी रहने भयो नि।
हजुर, एनआरएन सङ्गठन जन्मिएको झन्डै 12 वर्ष भइसकेको छ, निरन्तर रूपमा यो विकास भइरहेको छ, धेरै देशहरूमा फैलिएको छ, अहिले 71वटा देशमा फैलिसकेको छ, दसौँ हजार मान्छेहरू यसका सदस्य भइसकेका छन्।
हजुर हजुर हजुर।
तपाईँहरूले अलिकति त्यो संस्थापकको हिसाबले अलि माथिबाट हेर्दाखेरि, शान्त दिमागले सोचेर हेर्दाखेरि यो तपाईँहरूले जुन उद्देश्यका साथ सुरु गर्नुभएको थियो त्यसमै अलिकति नयाँ एजेन्डाहरू पनि थपिएका छन्, अलिकति रङ दिशातिर जान थाले हो कि सही दिशातिर जान थाले हो कि अलिक बढी राजनीतिकरणले विकृति फैलिन थाले हो कि जस्तो पनि त्यस्तो देख्नुहुन्छ कि देख्नुहुन्न, कस्तो देख्नुहुन्छ? अलिकति शान्त दिमागले माथिबाट हेर्दा एनआरएन हामीले स्थापना गरेको आज यो यतातिर पो गयो भन्ने जस्तो लाग्छ कि लाग्दैन?
अब त्यसमा म एउटा अलि हिस्टोरिकल तपाईँलाई इभेन्ट बताइदिउँ।
हजुर,
जब हामीले सुरु सुरुमा यो सङ्गठन स्थापनाको दरम्यानमा सबै पोलिटिकल लिडर्सहरूलाई भेट्थ्यौँ, अनि एकजना शीर्ष नेता माधव कुमार नेपालले भन्नुभएको कुरा मलाई सधैँ सम्झना आउँछ कि हामी देशभित्र यो राजनीतिमा फँसेका छौँ, तर तपाईँहरू एनआरएनहरू यो राजनीतिभन्दा माथि उठेर देशको सेवा गर्नुपर्छ। तर हुँदा हुँदा यस्तो किसिमको भइदियो,
तर उहाँ नेताहरूले नै एनआरएनभित्र राजनीति घुसाउन प्रयत्न गर्नुहुन्छ।
त्यो म उहाँहरूलाई इन्टायरली दोष दिन्न, दोष हामीले पनि लिनुपर्छ त्यसको, हामी पनि त्यसका त्यो दोषका भागीदार, किनभने हामीले कति देशमा बस्ने साथीहरूले त्यो खोज्यो पनि, उहाँहरूले इम्पोज गर्न, उहाँहरूले चाहना गर्नुभयो होला, किनभने अब आफ्नो भातृ सङ्गठन विदेशमा पनि भयो भने राम्रो हुन्छ भनेर, तर त्यो एनआरएनले त्यो कुरा एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भन्ने सोच त हामीले राख्नु पर्यो।
अफकोर्स भागीदार हुनुपर्छ,
हामी मध्येकै कति साथीहरूले त्यसलाई होल हार्टेडली सपोर्ट गरे र भातृ सङ्गठनहरू यसरी मेम्बर भए गरे, केही न केही तपाईँको त्यसमा राजनीति ऊ भयो, प्रवेश भयो। तर यो सुरु सुरुमा आउने केही भनौँ न तपाईँको एउटा छाल आउँदाखेरि पनि, एउटा फ्लड आउँदाखेरि पनि सुरु सुरुमा जताततैबाट त्यो कसिङ्गरहरू यताउति बटुलिँदै बटुलिँदै लान्छ, तर जब त्यसले एउटा आफ्नो कोर्स लिन्छ, बिस्तारै बिस्तारै एउटा सिस्टममा चल्न थाल्छ, त्यो सिस्टममा चलिसकेपछि यी विकारहरू, यी कमजोरीहरू यो बिस्तार बिस्तार हट्दै आफै तपाईँको किनारा लाग्दै लाग्दै खालि स्वच्छ पानी मात्रै तपाईँको जसरी प्रभाव हुन्छ भविष्यमा त्यस्तै होला भन्ने म सम्झिन्छु।
बिस्तारै हट्दै जान्छ।
किनभने यो एउटा तपाईँको इमोसनल उसमा पनि मान्छेले गरिरहेको हुन्छ।
हजुर
अब एउटा कुरा म तपाईँलाई के उदाहरण, तपाईँ अमेरिकामा बस्नुभयो हुनाले यो समस्या नहोला, तर मिडल इस्टमा जहाँ चाहिँ त्यहीँ बस्ने मानिसहरूलाई राजनीति गर्ने अधिकार छैन, राजनीतिक एक्टिभिटिजमा इन्भल्भमेन्ट हुने उनीहरूलाई केही ऊ छैन।
हजुर
नेपालीहरूले आफ्नो देशको राजनीति त्यहाँ गर्ने, देशको नेपालको राजनीति गर्नु छ भने नेपालै फर्काउन, नेपालमै राजनीति गरौँ। कुवेतमा बसेर, दुबईमा बसेर, दोहामा बसेर या तपाईँको साउदी अरबमा बसेर नेपालको राजनीति किन गर्ने? हामीले राजनीति गर्ने होइन कि हामीले कम्पिटिसन गर्ने हो त्यो अरू देशहरूसँग। जस्तो हाम्रो कम्पिटिटर त्यहाँ भनेको को हो भने इन्डियन भए, बङ्गलादेशी भए, श्रीलङ्कन भए, फिलिपिनो भए, उनीहरूसँग हाम्रो कम्पिटिसन हुन्छ कामको लागि, मानको लागि, आफ्नो स्ट्याटस बढाउनुको निमित्त कम्पनीमा भयो जहाँ जहाँ काम गर्छ उनीहरूसँग हाम्रो कम्पिटिसन, त्यहीँकै देशवासीहरूसँग पनि हाम्रो कम्पिटिसन हो।
हजुर,
भने हामीले नेपाली नेपाली बिच कम्पिटिसन पुगेका नेपाली छन् भने हामीले आफ्नो नेपालीहरूसँग राजनीतिक उसमा यसरी कम्पिटिसन गरेर समय बर्बाद गर्नु त्यो उचित हुँदैन।
र कम्पिटिसन गरेर विभिन्न माथिल्लो तहमा पुगेका नेपालीहरू पनि प्रशस्त छन्।
यदि हामीले राजनीतिमा इन्भल्भ हुनुपर्छ भने त्यो देशको नागरिकता लिइसकेपछि त्यो एउटा मूल प्रवाहमा, मेन स्ट्रिममा, उहाँको त्यही देशको मेन स्ट्रिममा गएर हामीले राजनीति गर्नु बेस हुन्छ। अब मिडल इस्ट जस्तो मुलुक, त्यहाँ राजनीति गरेर मलाई एक दुईवटा घटना थाहा छ, इन्भल्भ भयो भनेर त्यहाँको सरकारले 38 जना मान्छेलाई एकैचोटि तपाईँको देश फर्काइदिएको छ, डिपोर्ट गरिदियो, किनभने त्यहाँ राजनीति गर्ने अधिकार छैन।
डिपोर्ट गरिदियो।
तर हामी किन गर्छौँ त? त्यो त हाम्रो कमजोरी हो। हामीले बुझ्नु पर्यो हामी कुन देशमा बसिरहेछौँ, हामी के को लागि गएको हौँ। त्यस कारण त्यो देश परिस्थितिमाथि हेर्नुपर्छ।
एनआरएनमा राजनीति हुनु हुँदैन भन्नेहरूको, नेपालको राजनीति एनआरएनभित्र घुसाउनु हुँदैन भन्नेको ठुलो हिस्सा पनि छ, ठुलो जमात पनि छ र म पनि व्यक्तिगत हिसाबले त्यसमा सहमत पनि छु।
ठुलो हिस्सा छ। हजुर
तपाईँ एनआरएन मुभमेन्टमा लामो समयदेखि सक्रिय, सुरुवातदेखि नै सक्रिय रहँदै आउनुभएको एकजना व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर
विगतको कार्यकालमा सन् 2011 देखि 13 सम्मको कार्यकालमा तपाईँ एनआरएन आइसिसीको संरक्षक पनि हुनुहुन्थ्यो।
हजुर।
बिस्तारै एनआरएनको संस्थापकहरू पुराना जो स्तम्भहरूलाई, इतिहासहरूलाई अलिकति उपेक्षा गर्न खोजिएको हो कि बिर्सन खोजिएको हो कि जस्तो पनि देखिन खोज्दैछ। त्यस्ता गुनासाहरू पनि छन् फेरि पुराना मान्छेहरूका। तपाईँलाई के लाग्छ?
अब यो हामीले भन्नुभन्दा यो कुरा मैले म पनि त्यहाँ हुनुपर्छ, मेरो राइट हो भनेर मैले भन्नुभन्दा एउटा अर्गनाइजेसन, त्यो पनि ग्लोबल अर्गनाइजेसन सञ्चालन गर्नको निमित्त हामीलाई एउटा इन्स्टिट्युसनल मेमोरीको रूपमा इन्स्टिट्युसनलाई बलियो पार्ने सन्दर्भमा ती हस्तीहरूको जरुरत पर्छ, ती व्यक्तिहरूको जरुरत पर्छ। र जो अहिले लिडरसिपमा आउनुहुन्छ ती व्यक्तिहरूले नै सोच्नुपर्ने हो कि हामी आफै मात्र इनफ छैनौँ। हामी दुई वर्षको कार्यकाल हामी आउँछौँ, समाप्त गर्छौँ, काम गर्छौँ, जान्छौँ, तर पहिला काम गरेका मान्छेहरूको रिकग्निसन कसरी गर्ने त? उनीहरूको सल्लाह र
त्यसमा अलिकति ध्यान नपुगे जस्तो देखिन्छ, हरेक देशको सन्दर्भमा होस् या आइसिसीको सन्दर्भमा होस्।
त्यो एउटा अब हामी त्यो एउटा कमजोरी पार्ट या एउटा रोग नै भनौँ कि हामीले विगतको कुरालाई होइन कि आज र भोलि मात्रै एकदम सर्ट टर्म बेसिसमा सोच्छौँ। तर हामीले यदि लङ टर्म भिजन राखेर अर्गनाइजेसन सञ्चालन गर्ने हो, सुरुमा हामीले 30 मुलुकबाट सुरु गरेको अहिले 71 मुलुकबाट जाँदाखेरि यदि पुरानो कुराहरूलाई बिर्सने हो भने, पुरानो मान्छेले गरेको उनीहरूको रिकग्निसन के अरे कन्ट्रिब्युसनलाई हामीले बिर्सने हो भने अहिलेका लिडरसिपले के सोच्नु पर्ने, भोलि हामीलाई पनि बिर्सिन सक्छ, हामी पनि त्यो पोजिसनमा हुन्छौँ।
हजुर, निश्चय पनि।
त्यो राम्रो हो त? मैले अघि नै भने जस्तै एनआरएन एउटा अर्गनाइजेसन
अहिले पनि पुराना मान्छेहरूको अनुभव अहिले पनि एनआरएनको लागि आवश्यक छ र हुनुपर्छ।
हुनुपर्छ भन्ने हो।
हामी यति बेला ग्लोबल कन्फरेन्स सातौँ विश्व सम्मेलनको दौरानमा छौँ।
हजुर
म अलिकति विश्व सम्मेलनको सेरोफेरोमा पनि फर्किन चाहन्छु। हामीले एनआरएनको इतिहासबारे चर्चा गऱ्यौँ।
हजुर हजुर
यो ग्लोबल कन्फरेन्सले नयाँ नेतृत्व पनि चयन गर्दैछ।
हजुर।
कस्तो खालको नेतृत्व आउनुपर्छ भन्ने तपाईँको विचार छ? तपाईँ एउटा संस्थापक मध्येको एक भएका हैसियतले।
म अब यो 71वटा मुलुकमा यसको च्याप्टरहरू, नेसनल च्याप्टरहरू खोलिसकेका छ। तिनीहरूसँग कोअर्डिनेसन गर्न यति सजिलो छैन।
हजुर,
यो म भन्छु यो फुल टाइमभन्दा पनि बढी समय कसैले बिताउनुपर्छ। आफ्नो काम गरेर आफ्नो जब गरेर म एनआरएनको प्रेसिडेन्ट हुन्छु भन्यो भने त्यो अलिकति अस्वाभाविकै होला, अस्वाभाविकै हो, किनभने त्यो सम्हाल्न सक्ने कुरा हुँदैन।
असम्भव पनि हुन्छ, अस्वाभाविक पनि हुन्छ। हजुर
र त्यस कारण जो लिडरसिपमा आउनु खोज्छ उसले चाहिँ 2 वर्ष म यसैको निमित्त टाइम डिभोट गर्छु भन्ने त्यो एउटा कमिटमेन्ट हुनु पर्यो। म बिजनेस पनि गर्छु र एनआरएनको प्रेसिडेन्ट पनि हुन्छु भने I think that's not the right decision.
हजुर
है। अब अर्को कुरो के भने अहिलेसम्म अब सुरुमा उपेन्द्रजी हामीहरूसँगै हुँदा केही समयसम्म सुरु सुरुमा भएको हुनाले साथीभाइहरूको अनुरोधमा हामीले त्यो केही समयसम्म कार्यकाल लम्ब्याउँदै गयौँ। तर गएका विगत दुईटा जुन लिडरसिपहरू भए उनीहरूले दुई दुई वर्ष मात्र चलाए।
हजुर,
देवमाइन हिराचनजीले 2 वर्ष चलाउनु भयो, जीवा लामिछानेले 2 वर्ष चलाउनु भयो, अब शेष घलेजीले 2 वर्ष चलाउनु भयो। तर उहाँले अर्को कार्यकालको निमित्त उहाँले एप्लाई गरे, किनभने यो भूकम्पको कारणले या अरू कारणले पनि मैले जुन कामहरू सुरुवात गरेँ त्यसलाई अलिक कन्टिन्युटी होस्, म काम सक्छु भन्ने उहाँले त्यो अभिप्रायले सायद मेरो विचारमा कन्टिन्यू गर्न खोज्नु भएको हो।
उहाँले अर्को कार्यकालको लागि पनि उम्मेदवारी दर्ता गर्नुभएको छ। हजुर हजुर,
तर यदि उहाँले समय दिन सक्नुहुन्छ भने समय दिन सक्नुहुन्छ भने उहाँले, किनभने 2 वर्षमा उहाँले एउटा राम्रो इस्टाब्लिस देशभित्र र देश बाहिर पनि सायद आफूलाई इस्टाब्लिस गराइसक्नु भएको र उहाँलाई त्यो कन्टिन्यू गर्न सजिलो पनि हुन्छ। तर
तपाईँको विचारमा जस्तो उपेन्द्र महतो, देवमानी राजन, जीवा लामिछाने, शेष घले स्तरको नेतृत्व एनआरएनमा तयार भइसकेको छ?
त्यो नेतृत्वमा बस्ने मान्छेहरू, जो लिडरसिपमा बस्ने मान्छे, उहाँहरूले सोच्ने कुरा हो। किनभने जो लिडर छ उसले म
किनभने हिजोको दिनमा त मान्छेहरूलाई खोजेर अध्यक्ष बन्नुहोस् भनेर ल्याउनु पर्ने अवस्था पनि थियो।
हो भन्ने ल्याउनु पर्छ हो। त्यो एक समय त्यो पनि थियो। हामीले खोजी खोजिकन मान्छेलाई तपाईँ यसमा बसिदिनुहोस्, यसमा बस्नुहोस्, जसको जसको क्यापेसिटी अनुसार उनीहरूको पोटेन्सियलिटी हेरेर हामीले अब अमेरिकामा बस्ने साथीहरू सबै दिग्गज हुनुहुन्छ, सबै पढे लेखेका हुनुहुन्छ, उहाँलाई हामीले तान्नुको निम्ति कम कम पापड बेल्नु परेन, धेरै गाह्रो भयो उहाँलाई। तैपनि कतिले तपाईँको अब होल हार्टेडली आउनुभयो, कोही अब त्यसपछि पन्छिनुभयो। तर ती पन्छेका मान्छेहरूलाई पनि हामीले बिर्सिनु हुन्छ भन्ने कुरा होइन, उहाँहरूलाई पनि हामीले ल्याइराख्नुपर्छ। अब यो लिडरसिपमा बस्दाखेरि के एउटा लिडरले के सोच्नुपर्छ भने म मात्रै लिडर हुने होइन, तर मैले एउटा अर्को राम्रो लिडर जन्माउनु, मेरो सक्सेसर जन्माउनु, मभन्दा राम्रो सक्सेसर होस् भन्ने जन्माउनु चाहिँ त्यो चाहिँ लिडरसिपको पहिलो क्वालिटी हो।
अच्छा।
र अहिलेदेखि नै सोच्नुपर्छ जो लिडरसिपमा आउँछ कि 2 वर्षपछि मैले अर्को लिडर तयार गर्नुपर्छ भनेर अहिलेदेखि नै ग्रुम गर्दै जानु पर्यो।
अच्छा।
म एक्लैले म एउटा संस्था चलाउँछु, म एउटा कम्पनी चलाउँछु भन्ने सोच गर्नु र अन्तर्राष्ट्रिय संस्था चलाउनुमा धेरै फरक छ। र अब यो जुन लिडरसिप छान्ने प्रक्रिया हाम्रो इलेक्सनको या सहमतिको जुन हामी प्रक्रिया गरिरहेका छौँ त्यसमा पनि धेरै कमजोरीहरू छन्, त्यसलाई पनि सुधार गर्दै जानुपर्छ कि कसरी, जस्तो अब तपाईँले भन्नुभयो नि राजनीति कसरी नआओस् त भनेर, अब पहिला एउटा कमिटी गठन भएको थियो, त्यो कमिटीमा म पनि थिएँ, कुलचन्द्र गौतमजी अनि एकजना वकिल मैनालीजी विश्वकान्त मैनालीजी हुन्थ्यो।
अच्छा। कस्तो खालको कमजोरीहरू छ? विश्वकान्त मैनालीजी।
हामीले एउटा रिपोर्ट पनि तयार गरेका थियौँ। त्यसमा के भने अरू अरू इन्टरनेसनल अर्गनाइजेसनहरू विश्वमा छन् नि, जस्तो रेड क्रस के अरे यो इन्टरनेसनल रेड क्रस भयो अनि रोटरी इन्टरनेसनलहरू छन्, तिनीहरूको इलेक्सन गर्ने प्रक्रिया कसरी हुन्छ त?
अच्छा।
अब रोटरीमा हेर्नुभयो भने त तपाईँको तीन तहसम्मको तपाईँको लिडरसिप पहिला नै तय भइसक्छ।
अच्छा।
अनि त्यो 3 वर्षसम्म चाहिँ एकजना व्यक्तिले आफूले तयार गर्दै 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 लैजान्छ र त्यहाँ पुगिसकेपछि ऊ चेयरम्यान प्रेसिडेन्ट भइसकेपछि उसलाई सजिलो हुन्छ,
हामीले त्यहाँबाट पनि सिक्नुपर्छ भन्न खोज्नु भएको हो।
सिक्नुपर्छ भन्ने कुरा हो।
जस्तो यो ग्लोबल कन्फरेन्सको नारा राष्ट्रको पुनर्निर्माणको लागि एनआरएन सच्चा साझेदार भन्ने रहेको छ, त्यो नारालाई सार्थकता दिनको लागि एनआरएनहरूले कस्तो भूमिका खेल्नुपर्छ?
सबभन्दा पहिला त के भने देशको प्रायोरिटिजहरू डेभलपमेन्टको निमित्त आर्थिक समृद्धिको अहिले कुरा भएछ, भर्खरै संविधान निर्माण भयो, हामी अब एउटा नयाँ युगको सुरुवातमा छौँ। त्यो नयाँ युगको सुरुवात चाहिँ अब राजनीतिक फेज खत्तम भएको हुनाले आर्थिक समृद्धि नै हो, आर्थिक क्रान्तिमा हामी लाग्नुपर्छ भनेर नयाँ सरकारले त्यस्तो किसिमको एप्रोच पनि ल्याएको छ। भने अब हाम्रो कूटनीतिक क्षेत्रबाट या डिप्लोमेटिक लेभलबाट इकोनोमिक डिप्लोमेसीलाई हामीले ज्यादा जोड दिनुपर्ने हुन्छ र त्यो इकोनोमिक डिप्लोमेसी अन्तर्गत एनआरएनको ठुलो रोल हुन्छ। देशभित्र ती नेसनल च्याप्टरमा भएका एनआरएनहरूको त्यो नेसनल कोअर्डिनेसन काउन्सिलको पनि ठुलो रोल हुन्छ त्यो इकोनोमिक डिप्लोमेसी अन्तर्गत। र यहाँ चाहिँ गभर्मेन्टकै पोलिसी अन्तर्गत प्रायोरिटी प्रोग्राम अन्तर्गत हामीले गर्न सक्ने सहयोगहरू कहाँ कहाँ छ त, कसरी कुन कुन क्षेत्रमा हामी सहकार्य गर्न सक्छौँ, हामीले दिन सक्ने कुरा के के हो, त्यो चाहिँ सरकारसँग मिलेर यहाँको बिजनेस हाउस के अरे बिजनेस एसोसिएसनसँग, जस्तो एफएनसिसिआई छ, सिएनआई छ, च्याम्बर अफ कमर्स छन्, ती सबैसँग हामीले चाहिँ छलफल गरेर सहकार्य गरेर कहाँ हामी फिट हुन सक्छौँ, हाम्रो रोल कहाँ चाहिँ एप्रोप्रिएट होला, त्यो छलफल गर्न आवश्यक छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। यति बेला एनआरएनका विश्वभरका नेताहरू, डेलिगेट्सहरू, विश्वमा रहनुभएका नेपालीहरू, उहाँहरूलाई जो एनआरएन मुभमेन्टमा, एनआरएन सङ्गठनमा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ? कसरी एनआरएन सङ्गठन अगाडि बढोस् भन्ने तपाईँको चाहना छ?
सबभन्दा पहिला त उहाँ विभिन्न मुलुकहरूबाट आउनुभएका एनआरएन साथीहरू यहाँ नेपालमा बसुन्जेलसम्म अब यो डिफिकल्ट पिरियडमा उहाँहरू आउनु भएको छ, तर यो पनि हेर्न जरुरी छ कि अब हामीलाई कसरी समस्या त्यो बुझ्न पनि र आफैले पनि अनुभव गर्न जरुरी छ, ताकि देशभित्र अहिले पनि यो अवस्था छ, यो अवस्था आउनमा के के कारणहरू भए त ती कारणहरूलाई हामीले कसरी हामी पनि त्यसमा केही सहयोग गर्न सक्छौँ कि होइन।
आम नेपालीहरूले कस्तो समस्या भोगिरहेका छन् त्यो पनि फिल गर्न जरुरी छ,
त्यो मैले जुन इकोनोमिक डिप्लोमेसीको कुरा गरेँ त्योसँग पनि रिलेटेड हुन्छ। र त्यसदेखि अलावा अब जो आउनु भएको छ यो चाडपर्वको सिलसिलामा आउनु भएको छ, आफ्ना दाजुभाइ दिदी परिवारहरूसँग भेटघाटको कुराहरू पनि छ। र म चाहिँ के भन्ने, जहाँ गए पनि हामीले आर्थिक समृद्धिलाई, आर्थिक उन्नतिलाई प्यारामाउन्ट इम्पोर्टेन्स दिनुपर्छ। हामी बाहिर बस्ने बाहिर जाने नेपालीहरू त्यही कारण हो, कसरी दुई पैसा हामी कसरी बचाउनु के अरे कमाउने हो, कमाउनु सकिन्छ, आफ्नो परिवारलाई राम्रो, आफ्नो बालबच्चालाई कसरी राम्रो शिक्षा दीक्षा दिन सकिन्छ, उनीहरूको भविष्य कसरी उज्जवल गर्न सकिन्छ, त्यो हाम्रो एउटा व्यक्तिगत तपाईँको लक्ष्य हो।
सकिन्छ भनेर। हजुर, आर्थिक हिसाबले समृद्धिको लागि।
त्यो व्यक्तिगत लक्ष्यलाई पनि ध्यानमा राखेर यदि नेपालमै पनि इन्भेस्टमेन्टको त्यस्तो केही अपर्च्युनिटिजहरू छ भने, केही गर्न सकिन्छ देशभित्र भने म उहाँहरू सबैलाई त्यसको निमित्त पनि केही समय निकाल्न म अनुरोध गर्छु।
धन्यवाद छ यहाँलाई, यहाँले अत्यन्तै महत्त्वपूर्ण सुझावहरू पनि दिनुभयो एनआरएनको बारेमा, विगतका अनुभवहरू पनि सुनाउनु भयो, वर्तमान परिप्रेक्ष्यमा एनआरएन कसरी अगाडि बढ्नुपर्छ भनेर आफ्ना विचारहरू पनि व्यक्त गर्नुभयो। स्टुडियोसम्म आएर यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ एनआरएनका संस्थापक मध्येका एक भीम उदासज्यूसँग। हामीले कार्यक्रम टक अफ the town अन्तर्गत एनआरएन विशेष प्रस्तुत गरिरहेका छौँ र आजको श्रृङ्खलाको समय अन्त्य भइसकेको छ र आजको श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। एनआरएन विशेषमा हामी तपाईँलाई एनआरएनको सन्दर्भमा कुराकानीहरू र एनआरएनको सन्दर्भमा नयाँ सामग्रीहरू प्रस्तुत गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।
एनआरएनको 4 दिने विश्व सम्मेलन, राष्ट्र निर्माणमा साझेदारको नयाँ एजेन्डा र अभियान। एनआरएन विशेष।
नेपाल।